हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
यो कुरो यस्तो के पनि होइन, घरको कुरो घरै मिलाउनु खोजेको हो भन्ने कुराहरू उहाँले निकाल्नुभयो, उहाँले भन्नु पनि भएको हो। घरको कुरो भन्दाखेरि के त अब हामीले कुखुरो मुला चोरेको काउली चोरेको कुरो त होइन, बाउलाई छोरीले बलात्कार गरेको केस हो। छोरीले पनि 2 महिना अगाडिदेखि नै यस्तो, 3 महिना अगाडिदेखि नै यस्तो मलाई स्वास्नी बनाएर राखेको भन्ने केसहरू हामीसँग भिडियोहरू सबैसँग छ भिडियोहरू। त्यो देख्दा देख्दै कुन चाहिँको बाउको मन चुप लाएर बस्छ, तपाईँ आफैहरू भन्नु होला। रातारात हरेक हुन्छ भने आफ्नै छोरीलाई बलात्कार हुँदाखेरि आफ्नै कान्छो बाउले संरक्षण दिन्छ भने को चुप लाएर बस्छ यहाँ? को चुप? तपाईँलाई तपाईँको छोरी जिम्मा दिया हो, दिया हो है।
हजुर दिया हो,
दिइसकेपछि तपाईँले दुई झापड हिर्का हो, हिर्का हो होइन, हो होइन, होइन होइन,
दुई चारपल्ट हिर्काएको होइन सर। होइन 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 होइन, मैले भनेको उसलाई के भने,
हो होइन,
मैले छोरीलाई मैले के भने
त्यो होइन, हो होइन। अदालतमा जसरी सोध्छ हो होइन, डराउनु पर्दैन।
होइन होइन,
कसैले के गर्ने दाइ, तँलाई कसैले साँचो बोल हो होइन, नत्र भिडियो खोल्छु मैले।
मैले छोरीलाई मैले हुन्छ
म मान्छे बोलाउँ, छोरीले मलाई पिटेको हो भने 4जना बोलाउँ चौकीको अगाडि।
यस्तो भएको हो।
ओके, एकछिन इन्सपेक्टरलाई बोलाउँ, भर्खरै इन्सपेक्टरलाई बोलाइदिउँ।
इन्सपेक्टर छोरीबाट त्यो बयान भयो होइन।
बयान भयो दाइ, तपाईँकै अगाडि राखेर मलाई मेरो अङ्कलले दुई झापड पिट्या हो भनेर भन्दा अहिले भर्खर किन चेन्ज?
मैले मेरो बाबु मैले
छोरी आएर बाउबाट आउँदा गाली क्लज भयो भयो भयो। अनि त्यसपछि बिहान चौकीमा गएर तैँले घरको कुरो घरै मिलाउने भने हो।
घरको कुरो घरको कस्तो नै त्यो
ए समाज एकछिन एकछिन सिधा बोल, सिधा बोल।
भन्छु, मैले त्यो भनेको हो। मैले के भने भने नि घरको कुरो घरको
हो भनेको घरको कुरो घरै मिलाउँछु भन्नुभएको हो। छोरीको बलात्कार भएको छ, सल्लाह चाहिन्छ। कसको सल्लाह चाहिन्छ? कसको सल्लाह चाहिन्छ यहाँ? उहाँको आफ्नै दिदीले, उहाँ दिदीले निकाल्नु भएको रहेछ। अब किन थाहा छैन, कति पैसा दिएर थाहा छैन। जति जति चोर छ संरक्षण गर्न त्यति नै हुनुपर्छ। सजाय 20 वर्ष 10 वर्ष होइन, एक रुपियाँ किन नहोस् सजाय तिर्नै पर्छ। र उसलाई कसले छुटायो त्यो पनि थाहा हुनु पर्यो। यहाँ समाजले छुटायो म लिन्छु, समाजले छुटायो म लिन्छु। ओके, समाजले छुटायो भने समाजकै हितमा उहाँलाई केही भयो भोलि भपितपे भने यही समाजले बचाउने हो भन्दा समाजले गएर कसैलाई छुटाउँछ भने म राजी छु, र आफन्तले छुटाउँछ भने हामी राजी छैनौँ।
तपाईँको के हो पारो? तपाईँ कानुनभन्दा ठुलो तपाईँ हो?
कानुनभन्दा ठुलो
र अनि अर्को कुरो उहाँकै श्रीमतीले म यहाँ साइकल रोक्दाखेरि मेरो लोग्ने पिट्ने त नै हो भनेर भन्नुभयो। मैले यसले ऊ दाइलाई छुट्नु थियो भने म घरभित्र लगेर छुट्थेँ, एकान्तमा लगेर छुट्थेँ। समाजको अगाडि मैले दुई चापड हिर्काउँथिनँ। यो मैले समाजले छुटेको, म यो एकान्तले छुटेको होइन। र भोलि पर्दाखेरि म यही समाजलाई म चाहिन्छ भने मलाई यो समाजले हेल्प गर्छ, चाहिँदैन भने अहिले बहिष्कार गर्छ। यति मैले गल्ती बोलेको हो छ भने यही नै हो मेरो भन्ने कुराहरू। मलाई पनि थुन्न पर्छ भनेर इन्सपेक्टरले भन्नुभयो, ठिक छ म राजी छु थुन्न, मैले के गल्ती गरेँ? दोषीलाई संरक्षण गर्ने महादोषी हुन्छ भने महादोषीलाई एकचोटि हातपात गर्दाखेरि मलाई थुन्न पर्छ भने म राजी छु, कति वर्षको सजाय हुन्छ म रेडी छु। यदि उहाँ निर्दोष हुनुहुन्थ्यो, यहाँ उहाँ छोरीको बाउ हुनुहुन्थ्यो, अङ्कल हुनुहुन्थ्यो भने त्यही रातारात यो गाउँलेलाई बोलाएर समाजलाई बोलाएर दाइलाई किन पक्र्नु भएन? यदि उहाँलाई आफन्तले छुटाउँथ्यो भने आफन्तले किन संरक्षण गरेन? त्यो नातिले भोलि छोरीले भोलि बिहान उठेर मलाई बचाउनुहोस्, समाजले मलाई बचाइदिनुहोस् किन भन्यो? घरका मान्छेले गर्थ्यो भने खैरेनी नगरपालिकाको इन्सपेक्टरको अगाडि नै नानीलाई र उहाँ दाइलाई राख्दाखेरि यो तथ्य हो है, यो कुनै झुटो कुनै बनावट होइन। मैले नानीलाई ल्याएर छोरीलाई ल्याएर राख्दाखेरि नानु तिमीलाई लिएर गएको हो के अरे दुईवटा नानी दिदीहरूले तिमीलाई अङ्कललाई जिम्मा दियो भन्दा हो, अनि तपाईँलाई तिमीलाई अङ्कलले छुटेको अनि दुई झापड हिर्काउनु भएको हो। अब भन्नुहोस् यसमा को चुप लाएर बस्छ यहाँ? यदि तपाईँले झुटो बोल्नुभयो भने भिडियो आउँछ, सच्चो बोल्नुहोस्, कुनैले कसैले धम्काएको छैन।
धम्की दिएको छैन सर, धम्की दिएको छैन सर, सत्य कुरा हो होइन। त्यस्तो झुटो कुरा हुँदै होइन सर, झुटो कुरा हुनै सक्दैन। किनभने समाजबाट जुन चाहिँ यो थाहा भएको कुरोलाई मैले झुटो गर्नु, मैले अपराध गर्नु हो। त्यस कारणले म यति भन्छु, मबाट त्यस्तो झुटो गर्नु भएन। हजुर।
भएको सर। अब ग्यारेन्टीको आधारमा उनीहरू चाहिँ अब अपराध हुनु भइगयो है, अब त्यसलाई कानुनको काठाधारमा उभ्याइया छ है। अब
पिर छ छोरीलाई बाउले बलात्कार गरेको चाहिँ पिर छैन, आई भन्ने भनेर चाहिँ पिर छ आमालाई। अझै पनि तपाईँको बुढीले मेरो बुढालाई तैँले होइन मलाई के अरे मेरो बुढालाई पिटेको हो कि होइन भनेर भने हो कि होइन? यसरी औँला खडेर भने हो कि होइन?
त्यो बेला म हस्पिटलमा थिएँ बहिनी, म बहिनी हस्पिटलमा थिएँ है।
भने हो कि होइन? तपाईँको बुढी झिकाउनु,
अब।
बुढी झिकाउनु।
अनि एउटा कुरो उहाँ चौकीमा सुनेको चाहिँ के थियो भन्दाखेरि, हुन त म समाज तर्फबाट है, म समाज तर्फबाट बोलिरहेको छु, तर चौकीमा चाहिँ नानी लिएर उ गर्दाखेरि सिधा कुरा भन्नुपर्दा एक्लै म भनी भन्दाखेरि भोलि फेरि टार्गेट पर्न सक्छ यहाँ, होइन? र यथार्थ कुरा के चलेको भने म चौकीमा जाँदाखेरि सबैजना यही समाज सबैजना गएको हो, होइन? जाँदाखेरि हातपात पनि भयो, हाइलाइटमा मेरो नाम पनि आएको छ, होइन? र मेरो श्रीमतीको नाम पनि आएको छ। ठिकै छ, यसमा कुनै ठुलो कुरो भएन। तर उहाँ दाइलाई लगेर किन यस्तो गरेको भन्दा खण्डमा उहाँ दाइले चाहिँ भन्नुभयो, कुरा गर्दै गर्दामा दुईजना नानीले त्यो छोरीलाई पनि लगेर दिए राति 9 बजे, 10 बजे, 11 बजे, 12 बजे, एक्ज्याक्टली टाइम मलाई पनि थाहा छैन, किनकि त्यही राति म पनि आइपुगेको थिएँ बाहिरबाट। भोलिपल्ट बिहान उठेर यहाँ आउँदाखेरि यो सुनियो। अनि त्यसपछि सबै समाज मिलेर हामी चौकी गइयो। चौकी गएपछि उहाँलाई ल्याइयो। ल्याएपछि उहाँले के भन्नुभयो भन्दा बिचमा हातापाती भइसकेपछि बिचमा आएर यो कुरो यस्तो के पनि होइन, घरको कुरो घरै मिलाउनु खोजेको हो भन्ने कुराहरू उहाँले निकाल्नुभयो। उहाँले भन्नु पनि भएको हो। घरको कुरो भन्दाखेरि के त अब हामीले कुखुरो मुला चोरेको, काउली चोरेको कुरो त होइन, बाउलाई छोरीले बलात्कार गरेको केस हो। र छोरीले पनि 2 महिना अगाडिदेखि नै यस्तो, 3 महिना अगाडिदेखि नै यस्तो मलाई स्वास्नी बनाएर राखेको भन्ने केसहरू हामीसँग भिडियोहरू सबैसँग छ भिडियोहरू। त्यो देख्दा देख्दै कुन चाहिँको बाउको मन चुप लाएर बस्छ, तपाईँ आफैहरू भन्नु होला, होइन? त्यति उहाँले भनिसकेपछि रिस पनि उठ्यो, मेरो दाइ पनि हो, होइन, छिमेकी दाइ हो, हातपात त भयो, तर पछि टार्गेट लियो, भित्र पनि बोलायो मलाई, कसले पिट्या भने त मैले पिट्या भने हो, मैले पनि पिटेको हो, होइन? बाउको छोरी छोराछोरीको बाउ हो, रिस उठिहाल्छ। अनि तँलाई पनि थुन्न पर्छ भनेर इन्सपेक्टरले भन्नुभयो, ठिक छ म राजी छु थुन्न, मैले के गल्ती गरेँ? दोषीलाई संरक्षण गर्ने महादोषी हुन्छ भने महादोषीलाई एकचोटि हातपात गर्दाखेरि मलाई थुन्न पर्छ भने म राजी छु, कति वर्षको सजाय हुन्छ म रेडी छु भन्दाखेरि दाइलाई चाहिँ ल ठिकै छ हामी हिरासतमा लिन्छौँ भनेर लिए। लिइसकेपछि उहाँलाई लिने बित्तिकै फोनहरू आउन थाल्यो, कन्ट्याक्ट पनि भयो, उहाँ फोन पनि लिक्यो। लिकिसकेपछि त्यसको भोलिपल्ट फलान ठाउँमा छ भन्ने जानकारी आयो। फलान ठाउँमा छ भन्ने जानकारी आइसकेपछि त्यसको 1.5 घन्टा, भोलिपल्ट 1.5 घन्टा पछाडि उहाँलाई समातियो। समातिसके पछाडि उहाँलाई छोड्ने कुरो भएछ, हामीलाई थाहा छैन, यानि कि यो समाजलाई थाहा छैन, र कसले गएर छोड्नुभयो के गर्नुभयो त्यो कसैलाई पनि थाहा छैन। मैले सबैलाई सोद्धाखेरि कसैलाई सोधे हो त, कुनै मार्फत कुनै समाजको मान्छे गएको हो त भन्दा होइन, र उहाँले के पनि गर्नु भएको छैन, उहाँ निर्दोष हुनुहुन्छ भनेर छोडिदियो। यदि उहाँ निर्दोष हुनुहुन्थ्यो, यहाँ उहाँ छोरीको बाउ हुनुहुन्थ्यो, अङ्कल हुनुहुन्थ्यो भने त्यही रातारात यो गाउँलेलाई बोलाएर समाजलाई बोलाएर दाइलाई किन पक्र्नु भएन? यो समाजलाई दुःख दिएर के अरे गाडी रिजर्भ गरेर 15,000 के 5,000 6,000 तिरेर चन्दा उठाएर जान पनि आवश्यक पनि थिएन। धेरैको बिजनेस हुन्छ, धेरैको कामहरू हुन्छ, छोडेर जान पनि जरुरत पनि थिएन। त्यही भएर मैले के भन्छु भने उहाँले चाहिँ उहाँ बोलेको कुराहरूमा हामी लज्जित छौँ। घरको कुरो घरमै भन्नाले अलिकता लज्जितै भयौँ। यही विषयमा यो कुरो चलेको र उहाँलाई छुटाइयो पनि, र यथार्थ कसले छुटाइयो भन्ने कुराहरू पनि खुलेको छैन। अनि उहाँ आफ्नो आफन्तहरू दिदी फुपू दिदी के भन्ने कुरो आएको छ। यदि उहाँलाई आफन्तले छुटाउँथ्यो भने आफन्तले किन संरक्षण गरेन? त्यो नातिले भोलि छोरीले भोलि बिहान उठेर मलाई बचाउनु, समाजले मलाई बचाइदिनुहोस् किन भन्यो? घरका मान्छेले गर्थ्यो भने भन्ने कुरा मैले त्यो ल्याइसकेपछि अब थाहा छैन।
है। अब के भन्नु मैले, यही नै हो यथार्थ कुराहरू भन्दा पर्दा। अब हजुरहरूलाई के कतिको लाग्छ, समाजहरूलाई सोद्धा हुन्छ।
भनेपछि यस्तो जघन्य अपराधलाई तपाईँले लुकाउने प्रयास गर्नुभएको हो?
होइन सर, मैले जघन्य
सर तपाईँको के हो पारा? तपाईँ कानुनभन्दा ठुलो तपाईँ हो?
कानुनभन्दा ठुलो।
र अनि अर्को कुरो एकछिन, अर्को कुरो के छ भन्दा मैले इन्सपेक्टरको अगाडि नै खैरेनी नगरपालिकाको इन्सपेक्टरको अगाडि नै नानीलाई र उहाँ दाइलाई राख्दाखेरि, यो तथ्य हो है, यो कुनै झुटो कुनै बनावट होइन। मैले नानीलाई ल्याएर छोरीलाई ल्याएर राख्दाखेरि, नानु तिमीलाई लिएर गएको हो के अरे दुईवटा नानी दिदीहरूले तिमीलाई अङ्कललाई जिम्मा दियो भन्दा हो, अनि तपाईँलाई तिमीलाई अङ्कलले चुटेको अनि दुई झापड हिर्काउनु भएको हो। अब भन्नुहोस् यसमा को चुप लाएर बस्छ यहाँ? रातारात हरेक हुन्छ भने आफ्नै छोरीलाई बलात्कार हुँदाखेरि आफ्नै कान्छो बाउले संरक्षण दिन्छ भने को चुप लाएर बस्छ यहाँ? को चुप लाएर? जति जति चोर छ संरक्षण गर्न त्यति नै हुनुपर्छ। सजाय 20 वर्ष 10 वर्ष होइन, एक रुपियाँ किन नहोस् सजाय तिर्नै पर्छ। र उसलाई कसले छुटायो त्यो पनि थाहा हुनु पर्यो। यहाँ समाजले छुटायो म लिन्छु, समाजले छुटायो म लिन्छु, ओके। समाजले छुटायो भने समाजकै हितमा उहाँलाई केही भयो भोलि भपितपे भने यही समाजले बचाउने हो भन्दा समाजले गएर कसैलाई छुटाउँछ भने म राजी छु, र आफन्तले छुटाउँछ भने हामी राजी छैनौँ। यही नै हो मेरो, यति नै हो, यथार्थ हो झुटो हो जेसुकै होस्।
अनि भोलिपल्ट बुढीले पख्लास मेरो बुढालाई
अनि उहाँकै श्रीमतीले म यहाँ साइकल रोक्दाखेरि मेरो लोग्ने पिट्ने त नै हो भनेर भन्नुभयो। मैले यसले ऊ दाइलाई चुट्नु थियो भने म घरभित्र लगेर चुट्थेँ, एकान्तमा लगेर चुट्थेँ।
त्यत्रो समाजमा
समाजको अगाडि मैले दुई चापड हिर्काउँथिनँ। यो मैले समाजले चुटेको, म यहाँ एकान्तले चुटेको होइन। र भोलि पर्दाखेरिमा यही समाजलाई म चाहिन्छ भने मलाई यो समाजले हेल्प गर्छ, चाहिँदैन भने अहिले बहिष्कार गर्छ। यति मैले गल्ती बोलेको हो छ भने यही नै हो मेरो भन्ने कुराहरू। अब तपाईँहरू समाजतर्फ जानु होला, सिद्धो मेरो कुरा।
अन्त्यमा सर तपाईँको धारणा के छ अन्त्यमा यस विषयमा?
अब तपाईँ यथार्थ बोल्नुहोस्, यदि तपाईँले झुटो बोल्नुभयो भने भिडियो आउँछ।
अब धारा
सत्य बोल्नुहोस्, कुनैले कसैले धम्काएको छैन।
अब म के भन्छु भने नि, अब जुन कुरा मलाई जुन चाहिँ जानकारी समाजबाट भयो, बहिनीहरूबाट भयो, त्यतिखेरै मैले जुन चाहिँ अब पुलिस प्रहरी प्रशासन बोलाएर पठाउनु, प्रहरी प्रशासन
जोडिसके।
म सोध्छु एकछिन एकछिन, म सोधिदिन्छु।
बोलाएर
ओके दाइ यहाँ सुन्नुहोस्, सर्टकटमा म सोधिदिन्छु।
ओके ओके।
ओके सबैलाई मन्जुर छ? ओके 9 बजे 10 बजे 8 बजे 12 बजे म भन्दिनँ टाइम। तपाईँलाई तपाईँको छोरी जिम्मा दिया हो, दिया हो है।
हजुर दिया हो,
दिइसकेपछि तपाईँले दुई झापड हिर्का हो, हिर्का हो होइन, हो होइन, होइन होइन, हो होइन,
दुई चारपल्ट हिर्काएको होइन, होइन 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 होइन, मैले भनेको उसलाई के भने, मैले छोरीलाई मैले के भने
त्यो होइन, हो होइन। अदालतमा जसरी सोध्छ हो होइन, डराउनु पर्दैन।
होइन होइन,
कसैले के गर्नु दाइ तँलाई कसैले साँचो बोल हो होइन, नत्र भिडियो खोल्छु मैले
मैले छोरीलाई हातपात गरेको होइन, कुनै हातले पनि होइन।
त्यो।
मैले भने के हो भने
ओके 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 okay म मान्छे बोलाउँ, छोरीले मलाई पिटेको हो भने 4 जना बोलाउँ चौकीको अगाडि।
हुन्छ, ए यस्तो भएको हो।
ओके एकछिन इङ्ग्लिस पेटरलाई बोलाउँ, भर्खरै इङ्ग्लिस पेटरलाई बोलाइदिउँ।
इन्सपेक्टर छोरीबाट त्यो बयान भयो होइन।
बयान भयो दाइ, दाइ तपाईँकै अगाडि राखेर मलाई मेरो अङ्कलले दुई झापड पिट्या हो भनेर भन्दा अहिले भर्खर किन चेन्ज
मैले मेरो बाबु मैले के भन्दैछु नि, म भन्दैछु मैले छोरीलाई
हो होइन, यति मात्रै
होइन, मैले छोरीलाई हातपात गरेको होइन, मैले पिटेको होइन, छोरीलाई मैले छोरी हानेको होइन।
पिटेको होइन, दुई झापड पनि हानेको होइन।
मैले भन्न खोजेको के भने नि,
ओके यहाँको हल्लार खोइ इन्सपेक्टरलाई बोलाउँ त यहाँ, इन्सपेक्टरलाई बोलाउँ त यहाँ। दाइ धेरै यत्रो दिन होइन, यत्रो दिनको कुरा, त्यो रात तँलाई छोरी जिम्मा दिएपछि तैँले दुई झापड हिर्का हो, दुई झापड हिर्का हो,
तैँले किन मैले छोरीलाई मैले गाली गलोज गरेको हो, मैले छोरीलाई
गाली गलौज गरेको, गाली गलौज गरेको, दुई झापड हिर्का हो।
हातपात चाहिँ मैले गरेको होइन।
ओके पीडित छोरी आएर बाउबाट आउँदा गाली गलौज भयो भयो भयो। अनि त्यसपछि बिहान चौकीमा गएर तैँले घरको कुरो घरै मिलाउने भने हो।
मैले घरको घुरु घरको कस्तो नि त्यो
ए समाज एकछिन एकछिन सिधा बोल, सिधा बोल।
मैले त्यो भनेको हो, मैले के भने नि घरको कुरो घरको मिलाउने कुरो म भन्छु, के भन्छु भने नि अब के कुरा भने नि, अब मैले 9 बजे त्यो डिसिजन मलाई थाहा भयो 9:30 बजे
हो भनेको घरको कुरो घरै मिलाउँछु भन्नुभएको नै, घरको कुरो घरै मिलाउने भने हो चौकीमा गएर हो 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 होइन, घरको कुरो घरमै मिलाउने भनेको हो कि होइन?
घरको कुरो घरको घरमा मिलाउने यस्तो भएको होइन। मैले म भन्दैछु घरको कुरो घरमै कुरो सन्दर्भमा घरमा सल्लाह भएको थिएन, घरमा सल्लाह भएको थिएन है।
अब उसलाई सल्लाह चाहिन्छ, छोरी बलात्कार भइरहेको छ, सल्लाह चाहिन्छ।
अब होइन यस्तो भएको त्यो
म अब के पनि भन्दिनँ, तपाईँहरू आफै गर्नु होला। छोरीको बलात्कार भएको छ, सल्लाह चाहिन्छ। कसको सल्लाह चाहिन्छ? कसको सल्लाह चाहिन्छ यहाँ? र राति
सोधपुछ गरेर होइन, यसो भएको मैले डिसिजन लिन सकिनँ है, मैले डिसिजन लिन सकिनँ है।
सल्लाह टोटली सल्लाह, रातभरि सल्लाह भयो, रात यानि कि 8 घन्टा 9 घन्टा सल्लाह भयो, यति नै हो।
अब त्यसमा के बोली के बोलिनँ है। अब
छोरीलाई बलात्कार भएको छ, 8-9 घन्टा सल्लाह भयो, तै पनि बाउ पक्रेन। नपक्रिँदाखेरि समाज जम्मा भएपछि भाग्यो, बाउ भाग्यो, पछि ऊ पनि चुपचाप लाग्यो। यही समाज जम्मा भएर चौकी पुग्दाखेरि बल्ल उसलाई समात्यो। भोलिपल्ट कुन चाहिँले छोड्यो थाहा छैन, समाजले छोडेन, कुन चाहिँले छोड्यो थाहा छैन। पछि आएर भने ऊ निर्दोष छ भन्यो। अब थाहा छैन कसरी निर्दोष भयो, संरक्षण गर्ने निर्दोष हुन्छ या बलात्कार गर्ने निर्दोष हुन्छ थाहा छैन। तपाईँहरूले जिम्मा दिनु होला, तपाईँहरूले फैसला गर्नु।
हजुर मेरो दिदी सुर्जना दिदी हुनुहुन्थ्यो, एकजना मान्छे साथी चाहिन्छ भन्ने कुरा भयो। साथी एकजना मान्छे एकजनाको रोबरमा ए एकजना
समाजको होइन, यो टोलको होइन, यो टोलको दिदी हुनुहुँदो रहेछ, बाहिरको टोलको दिदीले निकालिदिनु भएको रहेछ। त्यही त बाहिर टोलको दिदीले निकालिदिनु भएको छ, उहाँको आफ्नै दिदीले, उहाँ दिदीले निकाल्नु भएको रहेछ। अब किन थाहा छैन, कति पैसा दिएर थाहा छैन।
तपाईँ यही एरियाको दिदी कि बाहिरको दिदी?
एकछिन सोध्दै गर्नु।
मेरो सुर्जना दिदी, सुर्जनाको
तपाईँले पैसा दिनुभयो?
त्यस्तो पैसाको कारोबार केही पनि भएन। अब मेरो दिदी त्यहीँ जानुभएको थियो, अब यहाँ मान्छेहरू जानुभएको थियो, यहाँ अब कोही मान्छे ल्याउनु भयो भनेर है। अब त्यसपछि गएर उहाँहरूलाई मैले रिक्वेस्ट गरेँ, अब यो सार्वजनिक केस हामी निकाल्दैनौँ। त्यसपछि गएर दिदी त्यहीँ हुनुहुन्थ्यो, एकजना मान्छे रबर चाहियो हो भनेर इन्सपेक्टर साहबले भन्नुभयो उहाँको उसमा। अनि अब छोरो बिमारी थियो, त्यसै कारणले म छोरो भेट्न जानुपर्ने थियो, म त्यही भएर म हस्पिटल गएको।
भनेपछि त्यो दिदीलाई फोन गर्नु सक्नुहुन्छ तपाईँ?
दिदी अहिले काठमाडौँ जानुभएको अरे, दिदीलाई फोन गरौँ, दिदीलाई अब दिदी नम्बर सब ऊ छैन, दिदीलाई फोन गर्नुपर्छ।
भनेपछि तपाईँको कुरा सुने अनुसार
हजुर होइन सर, होइन, त्यो होइन होइन होइन, समाज नै ठुलो हो, समाजले गरेको निर्णयलाई मान्नुपर्छ।
अनि के हो त वास्तविकता? तपाईँले योभन्दा अगाडि त्यस्तो भयो भने एकैचोटि पुलिसलाई खबर गर्यो भने यो त गयो, यो गतिविधि घटना
यस्तो भएको अहिले मैले भनिहालेँ कुरा होइन। अब 9:30 बजे थाहा भएको घटना हो, तत्कालै त्यतिखेरै मैले प्रहरी चौकीमा गर्नुपर्ने हुन्छ। मैले डिसिजन के गर्ने डिसिजन म एकदम बेहाल स्थितिमा भएँ। त्यहाँमाथि समाजबाट थाहा भएको कुरा मलाई। अब भोलिपल्ट चाहिँ बिहान यसै छेदबिल भइसकेको थियो है। अब म हस्पिटल जानुपर्ने भयो, म हस्पिटलमा गएँ। अनि भाइलाई मैले जिम्मा लगाएर यहाँ यस्तो स्थिति हुँदैछ, अब जुन चाहिँ अब त्यो त्यहाँ उ गर भन्ने कुरा भयो होइन। त्यो होइन सर, त्यो कुरा होइन सर, त्यो कुरा कुनै हातले पनि होइन।
भोलि के इच्छा छ भयो।
त्यो मैले होइन सर, मैले त्यो भने होइन। मैले त्यो अब त्यो कसरी बाहिर आयो है हजुर। अब त्यो मबाट यस्ता शब्दहरू चाहिँ अब यस्तो धम्क दिने उ गर्ने शब्द चाहिँ उनीहरू चाहिँ अब भयो भने म कानुनले समाजले जे निर्णय गर्छ, जे सजाय दिन्छ म भोग्न तयार छु। यो मबाट कुनै हातले पनि होइन। म गर्न यस्तो अपराध म काम गर्छु, म अपराध मैले गरेको होइन, मैले त्यो भनेको होइन सर।